भन्ते, क्लास सुरु याना बिज्याःसां ज्यू, 5 मिनेट वन। सुरु याना उलिबाट।
आज 2077 साल माघ फागुन महिनाको 2 गते आइतबार। अहिले हाम्रो नियमित कक्षा अन्तर्गत अहिले आज आइतबारको दिन 3:30 बजे रिनाजीलाई जीवनको प्रत्येक घडीमा अनुदानको उपयोग सम्बन्धी कक्षा कोभिड प्रथम वर्षको कक्षा लिइदिन हुनुको लागि अनुरोध गर्न चाहन्छु।
साधु, साधु, साधु। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। श्रद्धेय बोधिज्ञान भन्तेलाई वन्दना, सबै धर्ममित्रहरूलाई नमस्ते। आज पनि हाम्रो क्लास अब सुरु गरौँ। अब एक 5 मिनट जति त ढिलो नै भइसक्यो। हामी चाहिँ कुन परिच्छेदमा गर्दै थियौँ, अब त्यसकै कन्टिन्यू गर्ने।
7 परिच्छेद।
परिच्छेद 7 मा है, अनि मोह अकुशल चित्तबाट सुरु भएकै हो यो। अब अगाडिको भएर अब मोह चित्तको सम्बन्धमा परिच्छेद 7 मा चाहिँ हामीले लास्ट विकमा एउटा क्लास गर्‍यौँ, अब त्यसैकै कन्टिन्यू गर्दै जाने। यसको लागि म अब कहाँसम्म अस्ति हामीले सिध्याएको त्यहाँदेखिबाट स्क्रिनमा देखाउँछु। मोह चित्तहरूको विचिकिच्छा। मोह चित्तमा हुने दुई किसिमको मोह चित्तमा विचिकिच्छा सम्पयुक्त र उद्धच्च सम्पयुक्तमा छौँ। त्यसमा चाहिँ अब विचिकिच्छाको केही सुरुवात चाहिँ भइसक्यो र अब आज त्यही चाहिँ कन्टिन्यू गर्ने। मोह केलाई भनिन्छ, मोहले के गर्छ, मोह कहाँदेखि हामीसँग छ, अनि संसार भनेको के हो, अनि लौकिक चित्तमा तासिएर बस्नु नै मोह हो, मोहको अनुभव के हो, अनि त्यो यस्तो यस्तो खालको कुराहरू गइसक्यो। अनि मोहले गर्दाखेरि नै अकुशलहरू हुने हो, अकुशल सबै चित्तहरू हुने हो भनिकन यो मोहको बारेमा केही केही भनियो। अनि मोह चित्तको बारेमा पनि, मोह चित्त भनेको असंखारिक हुन्छ। ल। डिस्टर्ब भयो। किन क्लास सुरु जुयाच्वंगु दु? यो बन्दै गर्नु पर्यो जस्तो चाहिँ डिस्टर्ब हुन्छ। अब यसैमा चाहिँ अब हामी कन्टिन्यू गरौँ। अस्तिको अलि थोरै रिभाइज जस्तो, मोहकै यसको प्रकृति, लक्षण, मोहले ल्याउने अरू खालको अकुशलहरू, अनि संसार भन्नाले के हो, यस्तो यस्तो कुराहरू अस्तिको क्लासमा भइसक्यो भने अब मोह चित्तको दुईटा मूल चित्त मध्ये विचिकिच्छा र उपेक्षा, उद्धच्च कुकुच्च चित्तको बारेमा चाहिँ अलि व्याख्या भएको हुन्छ। अब यहाँ चाहिँ, यहाँदेखि हामीले सुरु यहाँसम्म सिध्याएको। अब अट्ठशालिनीमा चाहिँ विचिकिच्छा सम्बन्धी भनिएको। विचिकिच्छा भन्नाले अब यो शङ्का हुनु भनेर अस्ति पनि आइसक्यो। विचिकिच्छा भनेको के हो? शङ्का हुनु, कस्तो कुरामा शङ्का हुनु? शङ्का आशंका भन्दाखेरि अब फलानु मान्छे बदमास हो कि, यो यस्तो पो हुने हो कि, मलाई यस्तो मार्ने पो हो कि, यस्तो खालको शङ्का नभएर शङ्का भन्नाले अब जुन चाहिँ उत्पत्ति विनाश हुने स्वभाव, यस्तो परमार्थ धर्म यो हो भनेर सुन्दै आए तापनि त्यसमा चाहिँ हो कि होइन भन्ने खालको सन्देह लाग्ने। त्यो किन यस्तो सन्देह लाग्छ भन्दाखेरि मुख्य रूपमा चाहिँ त्यो अनुभव गर्न देख्नलाई साह्रै गाह्रो छ। अति छिटो ढङ्गले उत्पत्ति विनाश भइराख्ने, त्यसैले अब यो यसरी परियत्ति अध्ययनमा जतिसुकै भनिए तापनि त्यसलाई अनुभव गर्न गाह्रो भएकोले त्यसमाथि चाहिँ हो कि होइन भन्ने खालको शङ्काहरू आइरहने किसिमको यो चित्तको स्वभाव हो, मोह चित्तको यो विचिकिच्छा स्वभाव है। त्यसैले अब यहाँ चाहिँ अट्ठशालिनीबाट सुरु भएको छ। यहाँ शङ्का माने विचिकित्सा भनेको छ। यो विचिकित्सा भनेर पालीमा भन्छौँ भने यसलाई चिकित्सा भनेको छ। चिकित्साबाट वञ्चित रहनु भनेको। चिकित्सा भन्नेलाई यो शब्द नि चिकित्सा शास्त्र भनेर जुन भनिन्छ नि, चिकित्सा भनेको चिकित्सकहरूले एकदमै भित्रसम्म गएर जुन रोग पत्ता लगाउँछ भने जस्तै चिकित्सा हो। अब यो पनि हाम्रो रोग सरह नै हो, जुन क्लेश भन्ने कुरो। या त्यसलाई चाहिँ चिकित्सा गर्नुपर्ने ठाउँमा चाहिँ चिकित्सा नभएर विचिकित्सा हुने, चिकित्साको अर्को अपोजिटमा विचिकित्सा हुने सुने। यसरी अनुसन्धान भएर होइन, डायग्नोस्टिक हिसाबले दुःखको कारण, दुःखको यो सबै निवारणहरू जान्नुपर्ने, जान्न सक्नुपर्ने, जान्नको लागि आउनुपर्ने प्रज्ञा मार्ग नभइकन अर्कोपट्टि विचिकित्सातिर जाने, त्यो केही पनि अनुभव शङ्का अनुभव नै गर्न नपाएर त्यसमाथि खालि शङ्का भएर बस्ने चाहिँ विचिकित्सा भनेको। चिकित्साको अपोजिट भन्नु पर्यो। यहाँ विचिकित्सा शब्दको अर्थ चाहिँ यसरी बुझ्नुपर्ने रहेछ। जसरी चिकित्सकहरूले एकदमै गहिराईमा अनुसन्धान गरेर डायग्नोस्टिक गरेर डायग्नोसिस गर्दै गर्दै जुन रोग पत्ता लगाउँछ, त्यसरी नै हाम्रो यो अब रोग सरहकै यो क्लेश धर्मलाई चाहिँ चिकित्सकले खोटलेको जस्तै खोटलेर त्यो प्रज्ञाको शक्तिले खोटलेर अन्तिममा त्यो दुःखको कारण खोज्नुपर्ने ठाउँमा त्यस्तो हुन नपाएर विचिकित्सा हुने, यो चित्त मोह चित्तको एउटा प्रकार यो भयो। अब यसमा चाहिँ यो शब्दको कुरा मात्रै भनेको भयो है। त्यसपछि चाहिँ अब यहाँ फेरि विचिकित्सा र मिथ्या दृष्टिको अलिकति भिन्नता देखाएको छ। यो भिन्न छ, भिन्नता विचिकित्सा र मिथ्या दृष्टि अलिक भिन्न छ भनिन्छ। अब जस्तै स्रोतापन्न भएको आर्य व्यक्तिले तीन किसिमको क्लेश, पाँचै किसिमको हो, तर पनि मुख्य तीन किसिमको क्लेश उखेलेर फालेको हुन्छ भनेर विचिकित्सा, मिथ्या दृष्टि र शीलव्रत परामास भन्ने छ। उस्तै उस्तै भए देखिन्छ तापनि यो भिन्न कुरा भनियो। मिथ्या दृष्टि भन्नाले त्यो गलत दृष्टि हो, तर त्यो गलत दृष्टिमा चाहिँ एकदमै सन्देह नगरिकन विश्वास लिएर बसेको मिथ्या दृष्टि। दृष्टि त गलत हो, तर त्यो गलत दृष्टिलाई नै एकदमसँग विश्वास लिएको, जस्तै आत्मवादी विश्वास, आत्मवादी विश्वासलाई मिथ्या दृष्टि भनिन्छ बौद्ध धारणा अनुसार। तर आत्मवादी विश्वासले चाहिँ एकदमै आत्मालाई पक्का पक्की सही हो, सत्य हो भनेर दृष्टि लिएको हुन्छ। त्यो दृष्टिमा चाहिँ अलमल छैन, चाहे त्यो मिथ्या गलत दृष्टि नै होस्। अन्य किसिमको पनि दृष्टिहरू, दृष्टिको मिथ्या दृष्टिको प्रकारहरूमा अब शाश्वत दृष्टि, आत्मवाद दृष्टि, उच्छेदवाद दृष्टि भनेर जुन छ, त्यो दृष्टिमा पक्का पक्की विश्वास भएर बसेकोलाई मिथ्या दृष्टि भनियो। तर विचिकित्सा चाहिँ अलिक भिन्न भयो। विचिकित्सामा अलि अन्डोल हुने खालको हो कि होइन जस्तो हुने खालको, आत्मा छैन अनात्मा भने भनियो हो कि होइन भनेर, यता पनि विश्वास छैन, विश्वास चाहिँ नभएर बसेको है। र अब यो विचिकित्सा भने यो चित्तलाई, यो विचिकित्सा चित्त कहिलेसम्म आउँछ भन्दाखेरि प्रज्ञाको विकास नगरेसम्म आउँछ है। अब यसको चाहिँ मिथ्या दृष्टि अब हामीले चाहिँ एउटा अकुशल चेतसिकमा पनि यसलाई बुझ्न सकिन्छ, तर जेसुकै होस् यो अहिले चाहिँ हामीले मोहमूल चित्तको रूपमा बुझ्ने हो। यो अकुशल चित्त बनाइदिने यो चेतसिक स्वभावलाई अब मोहमूल चित्तको रूपमा बुझ्ने हो। र यहाँ चाहिँ भर्खरै भनेको कुरा अब मिथ्या दृष्टि र विचिकित्सा अलि भिन्न किसिमको भएर भनेर बुझ्नु पर्यो। अनि यो विचिकित्सा धर्मलाई चाहिँ हटाउनलाई, विचिकित्सा चित्तलाई चाहिँ हटाउनलाई के गर्नु पर्यो त? प्रज्ञाको विकास नगरी विचिकित्सा निर्मूल हुन सकिँदैन। प्रज्ञाको जहाँ पनि प्रज्ञाकै विकास हुनुपर्ने हो। जति जति प्रज्ञाको विकास, प्रज्ञा वृद्धि हुँदै आयो, विचिकित्सा चाहिँ पातलो हुँदै जान्छ, शङ्का कम हुँदै जान्छ। अब यो विचिकित्सा निर्मूल गर्नको लागि के गर्नुपर्छ भन्ने के गर्नाले ठिक आउँछ, यो क्लेश निर्मूल हुन्छ, के गर्नाले यो क्लेश निर्मूल हुन सकिँदैन भन्ने खालको कुरा यहाँनिर एउटा अर्को यो ग्रन्थ अध्ययन सम्बन्धी अन्य किसिमको विद्वान हुने सम्बन्धीमा चाहिँ भनिएको छ। यहाँ यो एउटा चाहिँ हामीले अलि हामीले चाहिँ चिन्तन मनन गर्न योग्य छ। र यसो भन्दैमा यी कुराहरू, यो विषयवस्तुहरू आवश्यकै होइन भनेर त्यतापट्टि त हामी नलागौँ। यसमा के कुरा भनिएको छ भने बुद्ध र उहाँको उपदेशहरूको बारेमा हैन अनेक विचारहरू, शङ्काहरू गर्ने व्यक्तिहरूले रे, त्यस्ता व्यक्तिहरूले त्यो शङ्का निवारण गर्नको लागि के गर्छन् रे भन्दाखेरि अनेक ऐतिहासिक घटनाहरूको अध्ययन गर्न थाल्छन्, अनेक इतिहासहरू पल्टाउन थाल्छन्। ऐतिहासिक घटनाहरूको अध्ययन अनि वाद विवादहरू गरेर, तर्कहरू गरेर त्यो शङ्का मेटाउन सक्छ कि भनेर सोच्छन् है। अनि बुद्धको जीवनको सम्बन्धी घटनाहरूमा पनि त्यसै विचार गर्छ। बुद्ध जीवित रहेको बेलाको समयको विषयमा, त्यो समयमा कस्तो थियो होला, त्यो कालको विषयमा, अनि बुद्ध कहाँ कहाँ भ्रमण गर्नुभयो भनेर ठाउँहरूको सम्बन्धमा अनेक विचारहरू, विवरणहरू पत्ता लगाउन चाहन्छन्। अनि त्रिपिटकमा लेखिएको कुराहरू, त्रिपिटकमा लेखिएको कुराहरू सबै सबै भगवान बुद्धले नै भन्नुभएको हो कि होइन, अनि त्यो कुन समयमा भनिएको हो, त्यसको ठिक समय मिति पनि जान्न चाहन्छन्। यसरी अनेक किसिमले अध्ययन अनुसन्धानहरू मान्छेहरू गर्न चाहन्छन्। के को लागि भन्दाखेरि त्यो मनमा भएको शङ्का हटाउनको लागि। मनमा मान्छेहरूले जबसम्म पुरै प्रज्ञाको विकास भइसकेको हुँदैन, विचिकिच्छालाई सम्पूर्ण रूपमा उन्मूलन गर्न नसकेको अवस्थामा त्यो विचिकिच्छाले, मतलब विचिकिच्छाले जुन फलो गर्ने अथवा यसलाई साथसाथमा आइरहनेलाई निवारण गर्नको लागि यस्ता यस्ता कुराहरूमा मान्छेहरू लाग्छन् रे है। इतिहासमा कस्तो छ भगवान बुद्धले भन्नुभएको कुराहरू हेर्दै जाए हो कि होइन भनेर यसलाई तर्कहरू गर्ने। अब या अहिले त भगवान बुद्धको धर्म संसारमै हामीले कसरी यो फैलिँदै गएको छ भन्नेतिर एकचोटि विचार गर्यौँ भने त्यो एकदमै व्यापक रूपले एकदमै धेरै किसिमले इन्टरप्रिटेसन हुँदै हुँदै भगवान बुद्धले भन्नुभएको यो हो भनेर अनेक किसिमको थेरवाद वज्रयानहरूले, वज्रयानीहरू धर्ममा अनेक किसिमले यसको इन्टरप्रिटेसन हुन्छ, भगवान बुद्धले नै भन्नुभएको भनेर अनेक किसिमको ग्रन्थहरू रचना हुँदै हुँदै आएको हुन्छ। यो सबै गरेर भगवान बुद्धले भन्नुभएको धर्म साँच्चैमा के हो भनेर जान्नको लागि मानिसले यसरी प्रयास गर्दछ अरे है। तर यसमा यो पुस्तकमा पुस्तक बनाउने लेख्ने यो अभिधर्मको ज्ञाताले के भनेर स्पष्टसँग भन्नुभएको छ भने यो महत्त्वपूर्ण छ। यो विचिकिच्छालाई हटाउनको लागि यसरी हुँदैन। जतिसुकै इतिहासको अध्ययन गरे पनि, जस्तै कालखण्डको अध्ययन गरे पनि, त्रिपिटकमा लेखेको कुरा ठिक बेठिक भनेर तर्क वितर्क गरिए तापनि यो विचिकित्सा चाहिँ निर्मूल गर्न सकिने होइन अरे। वास्तवमा तिनीहरूको शङ्कालाई ऐतिहासिक घटनाहरूको अध्ययनले कहिल्यै पनि मेट्न सकिन्न भन्यो है। किनभने ल यहाँबाट आयो अब किनभने यसले क्लेशहरूको उन्मूलन गर्ने भगवान बुद्धको उपदेशको लक्ष्यसम्म पुर्याउँदैन। मुख्य कुरा यहाँ आयो है। अब यसरी यो यस्ता विषयवस्तुहरूमा अल्झिएर तर्क वितर्क गरेर वाद विवाद गरेर अब थेरवाद धर्मभन्दा एकदमै छिटो चाहिँ ज्ञान प्राप्त गर्ने वज्रयान भने पनि अब वज्रयानमा अनेक किसिमको धेरै तर्क वितर्क मिसिसक्यो, थेरवाद धर्म नै सही हो भने तापनि यसरी वाद विवादमा घटना विघटनामा चाहिँ लागिराखेर जुन भगवान बुद्धले दिनुभएको उपदेशको अन्तिम लक्ष्य त्यो भनेको क्लेशहरूको उन्मूलन हुने चाहिँ तर्फ लाग्दैन यसले भनेर यो भनेको छ। त्यसैले हामीले अब यो अध्ययनको क्रममा यो कुरा चाहिँ मनन गर्नु पर्यो। विचिकित्सा यो आशंकालाई यो हुन त यो अकुशल चेतसिकबाटै बनेको विचिकित्सा मोहचित्त हो। यो चेतसिकलाई, यो विचिकित्सालाई निवारण गर्नको लागि प्रज्ञाको विकास नगरी हुँदैन भनेर छ। अर्को विकल्प नै छँदै छैन, अर्को विकल्प छँदै छैन। अब यसो भन्दाखेरि अब त्यसो भए के त हामीले त्यो केही अब बुद्धकालीन बुद्धको इतिहासहरू पनि काम लाग्दैन कि घटनाक्रमहरू जान्नु छैन कि भनेर त्यतापट्टि चाहिँ विचार नगरौँ। त्यो विषयवस्तुहरू पनि त हुनै पर्यो। त्यो विषयवस्तुहरू त अब एउटा इतिहास भनेको त एउटा डकुमेन्ट हुनुपर्ने कुरा हो, सही इतिहास होइन। इतिहासकै बेसमा चाहिँ भविष्यमा पनि अनेक कुराहरू तय गर्न खालको हुन्छ। त्यसै इतिहासको महत्त्व त आफ्नै ठाउँमा छ। तर यहाँ भन्न खोजेको कुरा चाहिँ ऐतिहासिक घटनाहरूको अध्ययन अध्यापनबाट चाहिँ विचिकित्सा चाहिँ निवारण हुँदैन भन्न खोजेको मात्रै हो है। अब यस्तै खालको एउटा बुद्धकालीन घटना चाहिँ एकदमै राम्रोसँग प्रस्तुत गरिएको छ बुद्धकै समयमा है। बुद्धकै समयमा पनि बुद्धकै सङ्घमा अझ है, सङ्घमा भिक्षु भएर आइसकेको व्यक्ति एउटाको पनि उदाहरण छ। उनीहरूलाई पनि यस्तो शङ्का हुने रहेछ जसले चाहिँ पुरै अब श्रोतापट्टि मार्गफल प्राप्त नगरेको अवस्थासम्म होला है। भगवान बुद्धले उपदेश दिनु भएको यो कुराहरूलाई पनि अब अनेक किसिमको शङ्का गरेर भगवान बुद्धसँग कुराकानी गर्न आउने, प्रश्नहरू गर्न आउने हुन्थ्यो। अब यो संसारकै विषयमा, संसार कहाँसम्म जान्छ, संसारको अन्त्य कहाँ छ, यो संसार शाश्वत छ कि ध्रुव छ कि अशाश्वत छ कि, अनि भगवान बुद्ध परिनिर्वाण भन्नुभएपछि कहाँ जानुहुन्छ, भइराख्ने हो कि होइन भनेर अचम्म अचम्मको कुरा मनमा ल्याएर भगवान बुद्धसँग प्रश्नहरू गर्न आउने, शङ्काहरू राख्न आउने गर्थ्यो। अनि त्यस्तो बेलामा यो अब यो यहाँ चाहिँ एउटा चुलमालुङ्के सूत्रको उल्लेख छ। यस्तै घटनाहरू अन्यतिर पनि हामीले त्रिपिटकको अध्ययन गर्दाखेरि भेटिन्छ। यहाँ चाहिँ एउटा अति महत्त्वपूर्ण सूत्र चुलमालुङ्के सूत्रको कुरा छ। यसमा भगवान बुद्धले यस्तो विचिकित्सा बोकेर आएको, शङ्का लिएर आएको एउटा भिक्षुलाई कसरी स्पष्ट उत्तर दिनुभयो त विचिकित्सा सम्बन्धमा भन्ने कुरो चाहिँ यहाँ उल्लेख भएको छ। यसैले सन्दर्भ चाहिँ जुन जुन विषयवस्तुहरूमा छ त्यही अनुसारको त्रिपिटकबाट सूत्रहरू उल्लेख गर्ने, सान्दर्भिक सूत्रहरू उल्लेख गर्दै गर्दै यहाँ पाठकलाई बुझाउन खोजिएको छ यो पुस्तकमा है। त्यसैले यहाँ हामीले चुलमालुङ्के सूत्र, अब चुलमालुङ्के सूत्र त अब परियति को हाम्रो साथीहरू, परियति अध्ययन गर्ने साथीहरूले अन्यतिर पनि सुन्नु भएको छ होला, पुरै सूत्र नजानेको भए पनि यो चुलमालुङ्के सूत्र भनेको अति पपुलर, धेरैले सिकेको, जानेको, सुनेको सूत्र हो है यो चुलमालुङ्के सूत्र। यो चाहिँ अव्याकृत प्रश्न सम्बन्धी महत्त्वपूर्ण सूत्र हो। मध्यम निकाय, मध्यम निकायमा भिक्षु वर्गमा उल्लेख भएको भनिएको छ। त्यो उल्लेख भएको त कहाँ ठ्याक्कै भनेर मलाई पनि नलेज छैन, त्यो सबै सम्झिन्न। हाम्रो साथीहरू त धेरै भव्य विद्वान साथीहरू त कोही कोही हुनुहुन्छ, हाम्रो धर्ममित्रहरू, उहाँहरू त सबै सूत्रहरू कुन कुन निकायमा छ भनेर कण्ठ कण्ठ भन्न सक्ने हाम्रा धर्ममित्रहरू हुनुहुन्छ। र यसमा चाहिँ अब मध्यम निकाय, मध्यम निकाय भिक्षु वर्गमा छ भनेर चाहिँ अब यहाँ बुझ्यो। अब यो मालुकी, चुलो मालुकी सूत्र, यो भिक्षुको नाम आयुष्मान पुत्र पनि भनेको छ, जेसो होस् त्यो मालुङ्के पुत्र पनि भनेको छ, मालुङ्के पुत्रको नामको चाहिँ पुत्र भनेको छ हो। उनी चाहिँ भगवान बुद्धको सैद्धान्तिक मतहरू, भगवान बुद्धले धेरै उपदेश त दिनुहुन्छ तर सैद्धान्तिक मतको कुराहरू केही पनि व्याख्या नगर्नु भएपछि उनी चाहिँ भगवान बुद्धको उपदेशदेखि त्यति खुसी नभएर बसेको है, अप्रसन्न थियो। केही पनि स्पष्टसँग संसारको बारेमा पनि भन्नुहुन्न। अब चाहिँ म भगवान बुद्धसँग प्रश्न चाहिँ गर्न जान्छु, यदि मलाई चित्त बुझ्ने गरिकन भगवान बुद्धले उत्तर दिनु भएन भने त म त यो सङ्घ नै त्याग गरेर जान्छु, म भिक्षुत्व नै त्याग गरेर जान्छु भने यस्तो विचार लिएर है, यस्तो विचार लिएर भगवान बुद्धको सामु आएर प्रश्न गर्ने हो उसले, मलाई चित्त बुझ्दो उत्तर यो संसारको सम्बन्धमा, वाद विवादको सम्बन्धमा प्रश्न लिएर आउँछ उसले। उसले चाहिँ भगवान बुद्धसँग प्रश्न गर्छ। भगवान बुद्धले चाहिँ प्रश्न गर्दा अघि प्रश्न चाहिँ यहाँ उल्लेख गरेको छैन, प्रश्नमा चाहिँ यसरी नै अब यो संसार शाश्वत हो कि होइन, भगवान बुद्ध परिनिर्वाण पछि हुनुहुन्न कि हुन्न, संसारको आदि र अन्त कहाँ हो भन्ने खालको प्रश्न हो उसको। अनि भगवान बुद्धले जवाफ दिँदाखेरि यो एकदमै स्पष्टसँग यसरी भनेको हुन्छ, ए के मैले मालुङ्क्य पुत्र तिमीलाई मैले यसो भनेको थिएँ कि आऊ म कहाँ आऊ, म कहाँ अब ब्रह्मचर्य भनेको छ, यहाँ चाहिँ अब धर्म आचरण गर भनेको भनेर बुझ्नु पर्यो। ब्रह्मचर्य पालन गर, धर्म आचरण गर, अनि म तिमीलाई सिकाउँछु कि संसार शाश्वत हो कि होइन, अशाश्वत छ कि छ, अथवा भगवान बुद्ध परिनिर्वाण भएपछि उहाँको एउटा वाद रहन्छ कि रहँदैन, यी सबै कुराहरू तिमीलाई सिकाउँछु आऊ भनेर मैले तिमीलाई बोलाएको हो भनेर प्रश्न गर्नुहुन्छ। भगवान बुद्धको उपदेश सिकाउने एउटा तरिका यस्तो पनि हो, यो उहाँको एउटा टिचिङ टेक्निक भनौँ न है। एकदमै किसिम किसिमले मान्छेले आवश्यकता अनुसार भगवान बुद्धले सिकाउने तरिका अपनाउनुहुन्छ। अनि त्यसमध्ये एउटा चाहिँ प्रति प्रश्न गर्ने खालको पनि हुन्छ, प्रश्नमाथि प्रति प्रश्न गर्ने पनि भगवान बुद्धको उपदेश दिने एउटा तरिका है। अनि उहाँले चाहिँ भगवान बुद्धले त्यो मालुक्य पुत्रलाई नै प्रश्न गर्नुहुन्छ, मैले यसरी बोलाएर तिमीलाई मेरो सङ्घमा ल्याएको हो त भनेर। अनि उसले जवाफ दियो, होइन भन्नुभएको थिएन भन्थे, त्यस्तो त भन्नुभएको थिएन भन्छ है। भगवान बुद्धले फेरि प्रश्न गर्नुहुन्छ, के तिमीले मलाई भनेका थियौ कि भगवान बुद्धसँग यी दृष्टिहरू वा मतहरूको बारेमा सम्बन्धमा मलाई व्याख्या गरेको खण्डमा म तपाईँको यो शासनमा चाहिँ म ब्रह्मचर्य पालन गर्छु, धर्म पालन गर्छु भनेर भनेको हो भनेर तिमीले पनि मलाई भन्न आएको थियो भन्छ। अनि भगवान बुद्धले यसरी भन्दाखेरि होइन यस्तो त भनेको थिइनँ मैले भनेर उसले उत्तर दिन्छ है। दृष्टिहरू सम्बन्धमा, मतहरू सम्बन्धमा, वादहरू सम्बन्धमा प्रश्नहरू तिम्रो प्रश्नको उत्तर दिन्छु भनिकनै मैले तिमीलाई यहाँ बोलाएको हो भनेर प्रति प्रश्न गर्नुभएको। अनि उसले त होइन भन्नै पर्यो होइन, फेरि होइन भनेर भन्यो। अनि त्यसपछि भगवान बुद्धले जुन किसिमले उसलाई सम्झाउनको लागि उदाहरण दिनुभयो, त्यो उदाहरण चाहिँ अन्यत्र पनि रेफरेन्सको रूपमा गुरुहरूले लिएको पनि सुनेको छु है। त्यो कुरा चाहिँ यहाँ मनन गरौँ है। यो कुरालाई चाहिँ हामीले यस्तो रिड आउट नै गरौँ। यस्तो हुन्छ अरे होइन, एउटा मान्छे छ, उसलाई चाहिँ एउटा विषालु बाणले हानेको रे, बाण लाग्यो, बाणले उसलाई हान्यो, धस्यो उसको शरीरमा है। अनि त्यो विषालु बाण आफ्नो शरीरमा लागिसक्यो, अब उस एकदम छिटो नै उसको मर्ने बेला हुन सक्छ होइन, विषालु बाणले हानेपछि त। अनि कसैले उसलाई उद्धार गर्नको लागि त्यो विषालु बाण झिक्नको लागि तयार सहयोग गर्नको लाग्यो भने चाहिँ त्यो मान्छेले यसरी भनेर बस्छ अरे होइन, म चाहिँ यो बाण त्यति बेलासम्म निकाल्न दिन्न जहिलेसम्म मलाई यो थाहा हुँदैन कि त्यो बाण हान्ने मानिस को हो, त्यो क्षेत्री हो कि ब्राह्मण हो कि वैश्य हो कि शूद्र हो, त्यो कुरा थाहा नपाएसम्म म यो बाण निकाल्दिनँ। त्यस्तै त्यो बाण मान्छेको नाम के हो, कुन गोत्र जातको हो अथवा त्यसको रूप कस्तो हो, त्यो थाहा नपाएसम्म है। अनि त्यति मात्रै पुगेन उसलाई, त्यो धनुष बाण केले बनाएको हो, तारले बनाएको हो, कुन धातु प्रयोग गरेको हो, अनि त्यो धनुषको धातु किसिम कस्तो हो, यो सबै कुराहरू मलाई जान्नु छ। अनि जानेपछि म यसलाई झिक्न दिन्छु, नभए म त्यो बाण झिक्न दिँदैन वा झिक्दैन भनेर त्यो बाण लागेको मान्छे कराई कराई गरिराख्यो भने उसको बाण उसको शरीर पुरै विषालु शक्तिले खराब गरेर ऊ मर्न पनि सक्छ भनेको है। कस्तो राम्रो उदाहरण। यसरी नै विभिन्न मत मतान्तरहरूको बारेमा व्याख्या गरेपछि बल्ल म तथागतको धर्म आचरण पालन गर्छु भनेर मान्छेहरू यसरी भनेर बसेको हुन्छ। यसरी नै मालुङ्के पुत्रले पनि भगवान बुद्धले भन्नुभयो, यसरी नै मालुङ्के पुत्र तिमीले संसार शाश्वत छ भन्ने दृष्टि रहे छ कि छैन, संसार अशाश्वत छ कि छैन भनेर यस्तो उत्तर दिनुभयो भने मात्रै यो सङ्घमा बस्छु, नत्र त म हिँडिहाल्छु छोडेर भनेर भनेको। यो बाण लागेर मर्न आँटेको मान्छेको उदाहरण दिनुभएको है। कस्तो राम्रो छ यो। हामी विद्वान बन्न चाहन्छौँ, विद्वान भएर अनेक तर्क वितर्क गर्न मान्छेहरू रमाउँछन्, तर त्यो चाहिँ भगवान बुद्धको धर्म उपदेशको लक्ष्य होइन भनेर सिकाउन खोजेको हो। धेरै नै यो वाद विवादमा है, मेरो गुरु हाम्रो म मेरो भनेर भनेपछि म पनि फेरि सास के आत्मवादमा गयो। हाम्रा गुरुलाई सम्झौँ, भिक्षु अशोकस महास्थविर, उहाँले पुरै आफ्नो समय जीवन भिक्षु जीवनमा एउटै सिकाउनु भएको थियो, विद्वान बन्नतिर मात्रै नलाग, असल मान्छे भएर बाँच्न सिक भनेर सिकाउनुहुन्थ्यो। खालि विद्वान भएर हामी अनेक अनेक वाद विवादहरू मत मतान्तरहरूको अध्ययन गरेर तर्क वितर्कहरू गरेर बस्यौँ भने त्यो बाण हानेर बाण लागेको मान्छेले यो सबै कुराहरू जानेपछि मात्रै म बाण झिक्न दिन्छु भने जस्तै हुन्छ है। यसरी नै अब मालुङ्के पुत्रलाई भगवान बुद्धले यसरी फेरि भन्नुभयो, मालुङ्के पुत्र संसार शाश्वत छ भन्ने दृष्टि रहेपछि यदि अब भनौँ संसार शाश्वत छ भनेर कसैको दृष्टि रहेको छ, त्यो हुँदैमा चाहिँ उसको धर्म आचरण हुने होइन। अब कसैको यस्तो धारणा छ संसार अशाश्वत छ भनेर विचार छ, त्यो भन्दैमा उसको धर्म आचरण ब्रह्मचर्य हुने होइन। संसार शाश्वत भए पनि संसार अशाश्वत भए पनि जस्तोसुकै दृष्टि रहे पनि के हुन्छ त, त्यसको चाहिँ जन्म पनि हुन्छ, जरा पनि हुन्छ, मृत्यु पनि हुन्छ, शोक पनि हुन्छ, सन्ताप, दुःख, दोमनस, अमन उपायास सबै हुन्छ। जन्म जन्मान्तरसम्म चाहिँ यो भइ नै रहन्छ, विश्वास जुनसुकै लिए तापनि है। यस्तो कुराहरू यसमा विचिकित्सा सम्बन्धमा आएको कुरा हो, विचिकित्साको कुरा हो। यो संसारको उत्पत्ति कहाँ भयो, अन्त कहाँ भयो, हामी मरेर कहाँ पुग्छौँ, यो देवलोकको कुराहरू के हो, पट्याउँ कि नपट्याउँ, ब्रह्मलोकमा ब्रह्महरूको आयु कल्पौँ कल्पसम्म हुन्छ, पट्याउँ कि नपट्याउँ, अभिधर्म पढ्दा पढ्दै नै यस्तो विचिकित्साले हामीलाई सताइराखेको हुन्छ, चाल नपाइकन है। यसै सन्दर्भमा है हाम्रो ठुलो धर्म गुरु सत्यनारायण गोयङ्का गुरुजीले एउटा भन्ने कुरा एकदमै मनपर्छ, म बारम्बार दोहोऱ्याउन चाहन्छु, त्यो म आफै पनि दोहोऱ्याइरहन्छु बिचबिचमा आफ्ना यस्तो विचिकित्साहरू आउँदाखेरि। उहाँको एउटा भनाइ छ, एकदमै चार शब्द छ तर एकदमै सार्थक है। किताब पनि छ यो, धारण करे तो धर्म है। मान्ने नमान्ने से क्या मिलेगा, धारण करे तो धर्म भन्ने चाहिँ उहाँको एउटा बोली छ है। मान्दै नमान्ने से क्या मिलेगा, अरे मानेर के मिल, नमानेर के, धारण करे तो धर्म, यही कुरा यहाँ छ। चाहे हामी आत्मावादी भनेर आत्मालाई मानौँ, परमात्मालाई मानौँ, चाहे हामी बुद्ध मार्गी भएर अनात्मालाई मानौँ, मान्ने नमान्ने से केही पनि मिल्दैन हामीलाई। दुःख दोमनस जरा जन्म मृत्यु दुःख दोमनस पछ्याइराखेकै हुन्छ धर्म आचरण गरेन भने। त्यसैले यो कुरा छ यहाँ है। मालुङ्के पुत्रलाई यसरी भन्नुभयो। र यो कुरालाई चाहिँ भगवान बुद्धले यसमा चाहिँ अव्याकृत र व्याकृत भन्ने कुरा छ है। कतिपय कुरामा यो हामीलाई पनि थाहा छ, भगवान बुद्धले यस्तो प्रश्नहरू आउँदाखेरि कति समयमा त मौन बस्नुहुन्छ भन्ने पनि सुनेका छौँ है। त्यो अव्याकृत अविषय, त्यो विषय नै होइन मेरो भनेर पनि भगवान बुद्ध चुप लाग्नुहुन्छ भन्ने पनि सुन्छ। कोही कोही मान्छेले यसलाई नै लिएर सायद त्यो भगवान बुद्धलाई नै थाहा छैन होला, त्यो संसारको आदि अन्तको कुराहरू थाहा नभएरै बोल्नु भएन होला भन्ने पनि यहाँसम्म पनि सोच्नेहरू विद्वानहरू हुन्छन्। तर भगवान बुद्धले यस्तो प्रश्नलाई कसरी लिनुभयो त मालुङ्के पुत्रलाई? यस्ता कुराहरू मेरो लागि अव्याकृत हो, यो विषयहरू मेरो विषय नै होइन, यो अव्याकृतलाई अव्याकृतकै रूपमा धारण गर, मेरो विषय मेरो लागि व्याकृत विषय रूपमा व्याकृत रूपमै धारण गर अरे। भगवान बुद्धले के विषय चाहिँ अव्याकृत अथवा मेरो विषय होइन भन्नुभएको छ। मालुङ्के पुत्र, मेरा के के अव्याकृत हुन् त, अव्याकृत के के हुन्, जुन वचनलाई अविषय वचन त्यो कुराहरू भगवानको लागि विषय होइन। के हो के त भन्दाखेरि संसार शाश्वत छ कि छैन भन्ने कुरा अव्याकृत हो। किन मालुङ्के पुत्र, किन त मैले यसलाई अव्याकृत भनेको छु, किन त, किनभने रे यसको व्याकरण, यो चाहिँ व्याकरण सार्थक पनि छैन, धर्म आचरण अथवा ब्रह्मचर्यवासको लागि उपयोगी पनि छैन, यो वैराग्यको लागि, दुःख निरोध हुने उपशान्तिको लागि, लोकोत्तर ज्ञानको लागि, अभिज्ञा ज्ञानको लागि, सम्बोधि प्राप्ति गर्नको लागि यिनीहरू आवश्यक नै छैन, यसको आवश्यकता छैन। त्यसैले यसलाई अव्याकृत भनेको छु। र भगवान बुद्धले बोधि ज्ञान प्राप्त गर्नु भएर उहाँको लक्ष्य के हो त? सम्पूर्ण संसारभरिको दुखी जनलाई दुःखमुक्त हुने बाटो देखाउने, त्यो बाटोमा लगाउन दिने नै उहाँको लक्ष्य हो भने यो विषयभन्दा बाहिरको कुरा, यो संसारको आदि अन्त्य छ कि छैन, कुन मत ठिक छ, कुन बात ठिक छ भनेर यसमै अल्झिराख्नु चाहिँ मेरो लागि विषय होइन भनेर अव्याकृत भन्नुभएको हो। तर कहाँ कहाँ कुनै कुनै विद्वान भनाउँदाहरूले यतिसम्म पनि आफ्नो आफ्नो कमेन्ट्सहरू दिने गरेको पनि पाइन्छ कि भगवान बुद्धले सायद आदि अन्तको उहाँको ज्ञान नै यहाँसम्म छैन कि भन्नेसम्म पनि सोच्न पुगेका हुन्छन् कोही कोही भने। अव्याकृत प्रश्नको बारेमा भगवान बुद्धले मौन बस्नु भने प्रश्नहरूको उत्तर को दिनपट्टि नलाग्ने कारण के हो त? यसले चाहिँ निर्वाणको लागि केही पनि एउटा सोल्युसन दिने होइन। न यो निर्वेद वैराग्य छ रे, न यस्तो प्रश्नको उत्तरहरूमा अल्झिनु यो शान्तिको लागि काम छ, न त यो सम्बोधि प्राप्त गर्नुको निर्वाणको लागि नै आवश्यक छ, त्यो आवश्यक नै छैन है। त्यसैले म यसलाई अव्याकृत गरेको छु भन्यो। अनि व्याकृत के त? व्याकृत मालुङ्के पुत्रलाई फेरि भन्यो, अब ऊ मालुङ्के पुत्र त कस्तो, अब यस्तो मत मतान्तरको कुराहरू यदि भगवान बुद्धले मलाई चित्त बुझ्ने गरी उत्तर दिनु भएन भने त म भिक्षुत्व नै त्याग गरेर यो सङ्घ नै त्यागेर हिँड्छु भनेर आएको थियो, आएका त्यस्ता है त्यो। अनि उसलाई सम्झाउनको लागि भगवान बुद्धले फेरि के भन्नुभयो, के के कुरा व्याकृत छन् त भन्दाखेरि यो दुःख हो, यो दुःखलाई जान्नु, यसलाई मैले व्याकृत गरेको छु। दुःख के हो पहिले बुझ्नु पर्यो। अब दुःख भन्दाखेरि पनि हामी सामान्य लौकिक धर्मलाई मात्रै अँगालेर बस्ने हामीले चाहिँ जुन कुरालाई दुःख भनेर ल्याएका छौँ त्यो भन्दा पनि बेग्लै हो। ध्यान साधनामा बुझ्ने खालको दुःख अर्कै हो। पहिले त दुःखलाई बुझ्नुपर्छ भनिन्छ है। त्यसैले एक ठाउँमा भनेको सुने मैले उदाहरण दिन्छु। दुःखलाई पहिले चिन्नु पर्ने हो। दुःख भनेको अब म त मैले खोजेको कुरा पाएन, कस्तो दुःख भयो भन्ने हुन्छ नि। मैले यस्तो राम्रो एउटा लुगा किन्न खोजेको, मसँग पैसै पुगेन, दुःख भयो, त्यस्तोलाई दुःख भनेको होइन। दुःखलाई पहिले चिन्नु पर्यो। यस्तो उदाहरण दिएको छ, आफ्नो हातमा रे होइन, आफ्नो नाङ्गो हातमा एकदमै खतरा ठुलो यस्तो त्यो झुसेली किरा रे होइन, झुसेली किरा भनेको त यस्तो टाढैबाटबाटै हावा मात्रै लाग्यो पनि कस्तो यस्तो चिलाउने त्यो एलर्जी हुने खालको हो नि त्यो। यस्तो ठुलो एउटा झुसेली किरा रे होइन, झुसेली किरा चाहिँ आफ्नो नाङ्गो हातमा बसेको देख्दाखेरि पाउँदाखेरि कति छिटो छिटो त्यो झुसेली किरालाई फ्याँक्नको लागि प्रयास गर्छ नि होइन। यो डलमा मेरो हातमा त झुसिले केरा पो परिराख्यो भनेर चुप लाएर हेर्ने कोही नहोला है। त्यसलाई बेसकन फ्याँक्नलाई प्रयास जसरी गर्छ अरे, त्यसरी नै दुःखलाई चिनेपछि, दुःखलाई देखेपछि त्यसलाई हटाउनको लागि आर्यजनले त्यसरी नै प्रयास गर्छ भनेको है। त्यही भगवान बुद्धको लागि व्याकृत यो हो। दुःख के हो, दुःख समुदय के हो, दुःख निरोध के हो, दुःख निरोध गामिनी मार्ग के हो, यसलाई मैले व्याकृत गरेको छु भनेर। अनि मालुङ्के पुत्र, मैले किन यसलाई व्याकृत गरेँ त, किन यसले मैले गरेँ भन्दा अघिकोमा जुन न यो यसको लागि हो न यसको लागि हो भनेको ठाउँमा यसमा नहटेर यसमा अब यसमा यो सार्थक छ, यो आदि ब्रह्मचर्य उपयोगी छ, यो निर्वेद विराग दुःख निरोध उपशम अनुत्तर र ज्ञान सम्बोधि र निर्वाणको लागि हितकर छ भने अघिकोमा चाहिँ न हितकर छ न आवश्यक छ भन्ने ठाउँमा अब यो चाहिँ हितकर भयो। यसैले भगवान बुद्धले यसरी मालुङ्के पुत्रलाई जुन विचिकित्सा लिएर होइन, विचिकित्सा भरि मनमा राखेर आएका मालुङ्के पुत्रलाई यसरी विचिकित्सा हटाउन दिनको लागि उपदेश दिनुभएको चुल मालुङ्के सूत्र है। हामी साथीहरूले एकचोटि यो अब मझिम निकाय भिक्षु वर्गमा चाहिँ चुल मालुङ्के सूत्र खोजेर अलि डिटेलमै पढ्न लाग्नु भए पनि राम्रै हुन्छ होला रेफरेन्सको लागि है। विचिकित्सा चेतसिकले बनेको यो मोहमूल विचिकित्सा चित्तको यो च्याप्टरमा यो सूत्र रेफरेन्सको रूपमा छ है। अब यसलाई चाहिँ अलिकति यो यहाँ चाहिँ आएर अब यसलाई अलिकति फेरि अर्को विचिकित्सालाई महसुस गर्न सकिने अवस्थालाई भनिएको छ है। अब यो विचिकित्सा हामीसँग छ, तपाईँ हामीमा छ। अब हामीमध्ये कोही श्रोतापन्न हुनुहुन्छ भने चाहिँ छैन होला पक्कै पनि, तर हामीसँग छ। अब यो छ भनेपछि हामी के गर्ने त, अब हामी त खतमै भयो भने त त्यस्तो चाहिँ हुनु पर्दैन भनेको छ है। अलिकति ध्यान अभ्यासहरू गर्ने व्यक्तिहरूसँग यो अनुभव चाहिँ गर्न सकिन्छ भनेको छ जागृत भयो भने। अब यो विचिकित्सालाई पूर्ण रूपमै निर्मूल गर्न सक्ने अवस्था नभए पनि यसलाई चाहिँ हामीले यो नाम रूप धर्मको विषयमा जागरुक भएर केही केही यसलाई चाहिँ हामी महसुस गर्न सक्छौँ भनेको। अझ स्पष्ट रूपमा बुझ्नेलाई यो निर्वाणको लक्ष्यसम्म नपुर्याउने कुराहरूको विषयमा चिन्तन गर्ने बानी होइन। विचिकित्सालाई अब उपचार गर्नै सकिन्न कि भन्ने लाग्छ धेरै ठाउँमा। अब इभन ध्यान गर्न आउने ध्यानी साधकहरूलाई पनि यस्तो हुन्छ, हो कि होइन यस्तो भएर नपत्याउने, श्रद्धा नपुगेको है। तर वर्तमान घडीमा नाम र रूप धर्मको विषयमा जागरुक भएर त्यसलाई केही केही त्यसको उपचार गर्न सकिन्छ। यो हामीलाई धेरै काम लाग्छ। विचिकित्सा पालेर, विचिकित्सालाई एकदमै पालेर हामीले ध्यान अभ्यासहरू गरिराख्यौँ भने त्यो फाइदा हुँदैन भनेर एउटा के उदाहरण दिएको छ भने, भाँडोमा एउटा गाग्रोमा रे होइन, गाग्रोमा बिर्को हालेर रे, बिर्को हालेर गाग्रो भर्नको लागि जति नै पानी थापिराखे पनि त्यो पानी त्यो गाग्रोभित्र जाँदैन, पस्दैन है। त्यसै भने जस्तै विचिकित्साले हामीलाई ब्यारियर गरेर अनेक शङ्का गरेर बुद्धको धर्म सम्बन्धी अनेक मनमा शङ्काहरू पाल्दै ध्यानहरू गरे पनि त्यो पानी नभरे जस्तै उसको फाइदा हुँदैन भनिएको छ। विचिकित्सा रहँदैको अवस्था अब हुन त छ, विचिकित्सालाई उखेली नसकेको भए तापनि ध्यान अभ्यासले चाहिँ नाम रूपको महसुस गर्न सकिन्छ, यो आत्मा होइन भन्ने महसुस गर्न सकिन्छ। अब ध्यान धेरै गर्ने बानी गरेको, सिरियसली गम्भीर रूपमा ध्यान गर्नेहरूले त यो नाम रूप परिच्छेद ज्ञान प्राप्त गरिसकेको छ भनेर जज गर्नुहुन्छ नि ध्यान गुरुहरूले।
नाम रूप परिच्छेद ज्ञान आयो भने त उसलाई चाहिँ यो आत्मा होइन भन्ने कुरा त उसले महसुस गरेको हुन्छ नि। यसो वर्तमान घडीमा पनि यो वास्तविकलाई अझ हामीले केही केही स्पष्ट रूपमा बुझ्न सकिन्छ भनेको हो है। विचिकित्सालाई उपचार एकदमै गर्न नसकिने होइन, उपचार गर्न सकिन्न होइन, नपुर्याउने। अब यो लक्ष्यमा नपुर्याउने खालको विषयमा चिन्तन गरेर त उपचार हुँदैन, विचिकित्सा रहिरहन्छ। जस्तै अब यो अघि नको भनेको जस्तै विद्वानहरूले जुन अनेक तर्क वितर्क गर्नेतर्फ लाग्यो भने त यसको वास्तवमै केही पनि विचिकित्सा जस्ताको तस्तै रहन्छ। तर नाम तथा रूपको विषयमा जागरुक भएर साधना अभ्यास गरेमा नाम रूप परिच्छेद ज्ञान भनेको विपश्यनाको 12 तहको ज्ञान मध्ये सबसे तलको नाम रूप परिच्छेद ज्ञानसम्म चाहिँ अभ्यास गर्न सक्यो भने त यो अनुभव गर्न सकिन्छ भनेर यो भनेको है। यो चाहिँ यसमा पनि हामी यो च्याप्टर, यो प्याराग्राफमा अलि हामी विचार पुर्याउँ। अब यतिसम्ममा चाहिँ अब विचिकित्सा मूल मोहको चाहिँ उपेक्षा सहगत विचिकित्सा सम्पयुक्त असंखारिक चित्त भन्नेको व्याख्या यहाँसम्म भएको है। अब त्यसपछि चाहिँ यो उद्धच्च सम्पयुक्त, उद्धच्च भनेर उद्धच्च सम्पयुक्त भनेपछि पाली शब्द भयो, औद्धत्य सम्प्रयुक्त भनेकै संस्कृतिकरण गरेको। अब दोस्रो प्रकारको मोहमल चित्त, यो चाहिँ उद्धच्च सम्पयुक्तको कुरा अब यहाँबाट सुरु हुन्छ है। दुईटा छ, दुईटा यहाँ फेरि म माथि देखाइदिन्छु, साथीहरूले त पुरै कण्ठ आइसक्यो, तैपनि अब यहाँ हाम्रो विषयमा भएकोले यो दुईटा है, के गरेको यो टाइपमा नमिल्ने भएपछि यो दुईटा दुई प्रकारका मोहमल चित्तहरू हुन् भनेर उपेक्षा सहगत विचिकित्सा सम्पयुक्त, उपेक्षा सहगत उद्धच्च सम्पयुक्त असंखारिक चित्त लोभमूल चित्त होइन, अनि उपेक्षा सहगत उद्धच्च सम्पयुक्त असंखारिक चित्त। अब यहाँ विचिकित्साको भइसकेपछि यहाँबाट गएर अब उद्धच्च मालुङ्क्य पुत्र सम्बन्ध पनि गइसकेपछि औद्धत्यको सम्बन्धमा यहाँ छ दोस्रो प्रकारको मोहमूल चित्त उपेक्षा सम्पयुक्त। अब उद्धच्च भनेको के हो? उद्धच्च चित्त कस्तो, यसको स्वभाव के हो? साथीहरूले धेरै सुन्नुभयो, पढ्नुभयो। औद्धत्य सम्पयुक्त यसको स्वभाव मुख्य रूपमा के हो?
चञ्चल हुनु।
चञ्चल हुनु है, मनको चञ्चल स्वभाव। अब जबसम्म यो अब यसको चञ्चल स्वभावको अब कम्प्यारेटिभली मैले अन्य ठाउँमा पनि पढेको छु कि यो उद्धच्च चित्तले त्यति साह्रो कर्म बनाउन सक्ने शक्ति होइन भनिन्छ। यो नरकमासम्म तान्न, नरकसम्म तान्ने किसिमले यसले कर्म बनाउन सकिँदैन भनेको। मनमा अनेक किसिमको चञ्चलता आउँछ, मनमा अनेक किसिमको विचारहरू आइरहन्छ। अब त्यो हरेक एउटा विचार आउँदैमा पनि हामीले कर्म भोग्नुपर्ने हो भने त हामी कहिल्यै संसार चक्रबाट ननिस्कौँला भनिएको छ है। त्यो त्यति बलियो मूल चाहिँ होइन पनि भनिएको छ है। मैले कतिसम्म जानेको छु, मैले सुनेको भरमा भनेको है। यो औदित्य अकुशलको चाहिँ स्वभाव चाहिँ चञ्चल हुनु हो, मनको चञ्चल स्वभाव। अब ध्यान गर्ने बेलामा त यसको मनले आफ्नो चञ्चल स्वभाव यति देखाउँछ, यति देखाउँछ है। महायानी गुरुहरूले चाहिँ मङ्की माइन्ड भन्ने शब्द प्रयोग गर्ने गरेको पनि देखिन्छ, चञ्चल स्वभाव। र यो गर्दाखेरि यसले चाहिँ के गर्छ, औदित्यले गर्दाखेरि केमा हामीलाई कमजोर पार्छ भन्दाखेरि स्मृतिमा कमजोर पार्छ, सती आउन दिँदैन यो चञ्चल स्वभावले। त्यसैले अब ध्यान गर्ने बेलामा सिकाइन्छ नि, स्मृतिलाई यो द्वारपाल जस्तै ठडाउनु भनेर है। चित्तले अर्को आरमन लिन खोज्न लाग्यो भने त्यो द्वारपाल जस्तै यसलाई स्मृतिलाई त्यहाँ ठडाइराख्नु। चित्त बाहिर, चित्तमा अर्को कुरा सम्झना आउन थालेपछि अब आफ्नो चाहिने आरमनमा, अब श्वास प्रश्वासमा अथवा पेटमा अथवा वेदनामा हामी एकाग्र हुनुपर्ने ठाउँमा अर्को कुनै किसिमको मनमा चिन्तन आउन थाल्ने बित्तिकै त्यो स्मृतिले रोकिदिनुपर्छ, द्वारपालले जस्तै भने जस्तै पालीमा यो सती है। यसैले यो यसको स्वभाव चञ्चल स्वभाव हो भने यो चञ्चल स्वभावले चाहिँ के आउन दिँदैन त, यसले स्मृति आउन दिँदैन। अब स्मृति त यो कुशल हो, तर त्यसले चाहिँ चञ्चलपनले चाहिँ औदित्य उद्धच्च चित्तले चाहिँ आउन दिँदैन। यसैले जब अभ्यास गर्दाखेरि जति जति स्मृति पक्का भएर आउँछ अनि यसले चाहिँ चञ्चलपना चाहिँ कम हुँदै जान्छ। यो कुरा है बुद्ध विपश्यना स्मृतिले, विपश्यनामा स्मृतिले नाम वा रूपको लक्षणलाई याद गर्दछ। स्मृति बलियो है, स्मृति। अब यो उद्धच्च चित्तलाई तह लगाउनलाई हामीले केलाई बलवान पार्नु पर्यो त? स्मृतिलाई। हाम्रो ध्यान गर्ने बेलामा पाँचजना शत्रु अनि पाँचजना मित्र भनिन्छ नि है। पाँचजना शत्रु पञ्चनिवरण, एकदमै बदमास शत्रुहरू पञ्चनिवरण, कामछन्द, व्यापाद, थिनमिद, उद्धच्च कुकुच्च होइन, उद्धच्च आउँछ एकदमै हैरान पार्ने उद्धच्च कुकुच्च। अनि विचिकिच्छा, विचिकिच्छा पनि गर्। अब ती शत्रुहरूलाई हराउनको लागि ध्यान गर्दा पनि हामी एक किसिमको युद्धै हुन्छ है। शत्रुले जिताउन हामीलाई हमला गर्छ अनि हाम्रो मित्रहरूलाई हामीले बलियो गरेर त्यसलाई हराउन खोज्छौँ। एक किसिमको युद्ध नै हो मनमा। अनि हाम्रा मित्रहरू को को त? मित्रहरू मध्येमा सती पनि हो। श्रद्धा, सती, वीर्य, समाधि, प्रज्ञा, यी हाम्रा मित्र मध्येमा चाहिँ अब स्मृति मित्रले के गर्दा रहेछन् त? स्मृति मित्रले हाम्रो यो बदमास चञ्चल स्वभावको उद्धच्च शत्रुलाई हराउँछ है। त्यसैले यो भयो। अब यो उद्धत चित्त हुँदाखेरि चित्त के हुन्छ? कुशल हुन पाउँछ त? चित्त कुशल हुन पाउँदैन। यसले दान शील पुण्यमा मन लगाउन दिँदैन। कुशलबाट मनलाई हटाएर अकुशलतिर आकर्षित पारिदिन्छ। यसको काम नै मोहमल चित्तमा यो उद्धच्च चित्तको काम। अब यो चित्त चाहिँ यसरी चञ्चल हुने समयमा चाहिँ यसलाई जान्न पनि धेरै नै गाह्रो छ अरे। चित्तलाई यो जान्नलाई, यसको लक्षणलाई जान्न पनि गाह्रो छ। ध्यान गर्ने बेलामा चित्त बाहिर गएर कहाँ कहाँ पुगिसकेको होसै हुँदैन। अनि विपश्यनाको ध्यानको अभ्यास नगर्ने व्यक्तिलाई रे, विपश्यना ध्यान कहिल्यै अभ्यासै नगरेको व्यक्तिलाई त यो पत्तै हुँदैन रे। एकछिनमै आँखा चिम्लेर ध्यान बस्नलाई नबसेको मान्छेले त यो चित्तको यो चञ्चल स्वभाव भनेको के हो भनेर सुइँको पनि पाउँदैन रे। अनि यसरी त्यसैले चाहिँ यो वास्तविक, अनि यो वास्तविक यहाँनिर चाहिँ अलिकति बुझ्नलाई ध्यान दिनुपर्ने कुरा छ। यो वास्तविक स्वभावप्रति भुलक्कड हुने रे, वास्तविक स्वभावप्रति भुलक्कड हुने। अब भोलि पर्सि तपाईँहरूले यो किताब जाँचको तयारीको लागि त पढ्नुहुन्छ, अनि यो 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 यस्तो यस्तो लाइन्सहरूमा चाहिँ अलिअलि तपाईँलाई गाह्रो नै हुन सक्ला, त्यसो भनेर यहाँ अलि म यसमा भित्र जान्छु। वास्तविक स्वभाव धर्मप्रति भुलक्कड हुने र दिवा स्वप्न देख्ने रे, दिवा स्वप्न देखिरहेको हुन्छ, त्यस बखतमा यो चित्त हुनुपर्छ भन्ने केही आवश्यक छैन रे। वास्तविक स्वभाव धर्मप्रति भुलक्कड हुने भनेको के हो र दिवा स्वप्न देखिरहेको अवस्था भनेको के हो? वास्तविक स्वभाव धर्म भुलक्कड, वास्तवमा चाहिँ यो जुन परमार्थ धर्मलाई एकदमै याद नभएको अनि दिवा स्वप्न देखिराखेको भनेको यो लौकिक सत्यलाई नै, लौकिक संसारलाई नै संसार भनेर बसिराखेको अवस्थामा है, बसिराखेको अवस्थामा चाहिँ यो चञ्चल, यो उडच्च स्वभाव हुनै पर्छ भन्ने छैन रे। तर त्यो बेलामा चाहिँ हाम्रो मनमा चाहिँ पक्कै पनि त्यो किनकि लोभमूल चित्त, किनकि द्वेषमूल चित्तहरू चाहिँ हुन सक्छ है। दिवा स्वप्न देखिरहेको बेलामा औदित्य सम्पयुक्त मोहमूलबाट सृजना भएको लोभमूल चित्त, द्वेषमूल चित्त त पक्कै हुन्छ। दिवा स्वप्न देखिराखेको भनेको माने यहाँ चाहिँ यो प्रज्ञप्ति र परमार्थलाई भन्न खोजेको भनेर हामीले बुझ्नु पर्यो। परमार्थ सम्बन्धी चाहिँ केही वास्तै नभएको भुलक्कड भएको अनि प्रज्ञप्तिलाई नै सब साँचो भन्न ठानेको, यो इल्युजन भन्छ नि, दिवा स्वप्न प्रज्ञप्तिलाई नै सत्य भनेर बस्नेलाई एउटा इलुजन भन्ने छ नि। सुरुमै हामीले प्रज्ञप्ति र परमार्थ के हो भनेर यो हामीले यो क्लासेसहरू गर्नुभन्दा सुरुवातमै भनेको थियो नि। अनि त्यसैले दार्शनिकहरूले यो संसारको मान्छेहरूलाई एउटा पागल सरह ठान्छन् भनेर भनेको कुरा हो है। यो अवस्थामा चाहिँ चित्त चञ्चल स्वभाव नहोला, तर त्यो औद्धत्य स्वभावले उद्धच्च स्वभावले ल्याएको मोहमूल चित्र नभए तापनि लोभमूल चित्तहरू, द्वेषमूल चित्तहरू चाहिँ हुन सक्छ। वास्तविक धर्म स्वभावलाई भुलेको अवस्थामा अकुशल चित्त, द्वेषमूल चित्त नभएर अनि चित्त सम्पयुक्त चित्त पनि छैन, तर उद्धच्च सम्पयुक्त भने रहेको हुन्छ। यो चाहिँ अलिकति फेरि दोहोऱ्याएर पढ्नु पर्ला जस्तो चाहिँ, नहुन नि सक्छ हुन नि सक्छ भनेको हो है। एकचोटि रिड आउट गरौँ अलमल छ भने। मानिस जब वास्तविक स्वभाव धर्मप्रति भुलक्कड हुन्छ र है, वास्तविक स्वभाव धर्मप्रति भुलक्कड हुने माने परमार्थको बारेमा यादै छैन अनि दिवास्वप्न देखिरहेको हुन्छ। यो प्रज्ञप्ति संसारलाई नै संसार भनेर देखिरहेको अवस्थामा त्यस बखतमा यो चित्त हुनै पर्छ भन्ने आवश्यक छैन। उद्धच्च चित्त हामीले दिवा स्वप्न देखिरहेको बेलामा उद्धच्च सम्पयुक्त मूलको चित्तहरू मात्र हुँदैनन् कि लोभमूल चित्तहरू, द्वेषमूल चित्तहरू पनि हुन सक्छन्। अनि जुन बेला मान्छे वास्तविक धर्म स्वभावलाई भुलेको अवस्थामा रहन्छ र अकुशल चित्त, लोभमूल, द्वेषमूल चित्त, विचिकित्सा सम्पयुक्त पनि छैन भने फेरि त्यो चाहिँ चञ्चल चित्त चाहिँ भएको हुन सक्छ। चञ्चल चित्त भने फेरि भइराखेको हुन्छ। र यस कस्तो हुन्छ भने अब ध्यानकै सानो कुरा त छोडौँ, अब पछाडि आउँछ आर्यजनहरूको समेत कुरा आउँछ। यो चञ्चल स्वभाव चाहिँ रहिराखेको हुँदो रहेछ। अब ध्यान गरेको समयमा कमसे कम है, अब ध्यान एकाग्र भएर मन शान्त भएर ध्यान गरेको समयमा सायद त्यति बेला हाम्रो चित्त राम्रो अवस्था, त्यति बेला लोभ पनि छैन, द्वेष पनि छैन, अब विचिकित्सा पनि छैन। ध्यानमा समाधिस्थ भएको केही घन्टामा चाहिँ प्र्याक्टिस गर्दाखेरि थाहा हुन्छ, त्यति बेला मन शान्त भइराखेको बेला द्वेषमूल चित्त, अब कसैसँग रिस उठेको छ भने त्यो मान्छेलाई सम्झ्यो भने पनि त्यसमाथि रिस नआएर मैत्री भावना आउँछ। अब त्यो अवस्थामा पनि यस्तो अवस्था भइराख्दाखेरि पनि फेरि चञ्चल स्वभाव चाहिँ त्यहाँ बाँकी भइरहेको, मनमा चिन्तनाहरू औदित्य सम्पूर्ण मोहलमा चित्त चाहिँ रहेकै हुन्छ अरे। अब यो पछाडि पनि आउँछ। यहाँ चाहिँ इभन यो आर्यजनहरूको लेभलमा पुगिसकेकोसँग पनि यो उद्धच्च सम्पयुक्त चित्त चाहिँ भइराखेको हुन्छ भन्ने कुरो पछाडि पनि आउँछ। यहाँनिर अहिलेलाई यति छोडौँ है। यसमा चाहिँ अब सम्पूर्ण अकुशलको मोह, यहाँ फेरि यो कुरा दोहोरिएको छ। अब यो त अगाडि पनि आइसक्यो, यो प्याराग्राफमा चाहिँ अलिक कुरा दोहोरिएको छ। यहाँ सम्पूर्ण अकुशलको जरो नै मूल हो, मूल नै मोह हो। यो मूल मोहले नै अरू किसिमको द्वेष चित्तहरूलाई, लोभ चित्तलाई ल्याउँछ भन्ने त्यो कुरा बुझिसकेको हो। यहाँ पनि आयो फेरि। वास्तविकताको ज्ञान नहुँदा, अब वास्तविकताको ज्ञान नहुँदासम्मकै कुरा हो यो। वास्तविकताको ज्ञान भनेको आर्य ज्ञान प्राप्त भएको भनेको, यो सामान्य भाषामा लेखिएको भयो। मार्ग ज्ञान, मार्ग फल ज्ञान नपाएको अवस्थामा भन्नु पर्यो। यसो अवस्थामा चाहिँ अकुशल त जम्मा गर्नु स्वाभाविकै हो अरे। अस्ति हामीले लोभमूल चित्तको स्वभाव, लोभको लक्षण, दोषको लक्षणमा हामीले अध्ययन गरिसक्यौँ नि। मजाले नै हामीले लोभ र दोषहरू जम्मा गरे हुन्छ। मोहले गर्दा लोभ हुन्छ, मोहले गर्दा दोष हुन्छ। वास्तविक ज्ञान नहुँदाखेरि हामी प्रशस्त लोभ पनि सञ्चित गरेका हुन्छौँ। प्रिय अनुभवमा लोभ सञ्चित गर्ने, अप्रिय अनुभवमा द्वेष सञ्चित गरिरहेका हुन्छौँ। त्यो जम्मै गराउने कारण को त मूल चाहिँ यो यही हो, यही मोहकै काम हो। मोहसँगै अकुशल चित्तसँग सम्पृक्त भएर आउँछ, अकुशल कर्महरू पनि गरिन्छ। मोहमूल चित्तले नै द्वेषमूल चित्त, लोभमूल चित्तहरू उत्पत्ति भइरहन्छ र यसमा चाहिँ यो बिचमा कैयौँ कैयौँ मोहल चित्तहरू चाहिँ त्यहाँ भइरहेको हुन्छ। हेर्दाखेरि लोभ चित्त छैन, द्वेषमूल चित्त नभइएको अवस्थामा पनि मोहमूल चित्तमा चाहिँ यो उद्धच्च चित्त भइराखेको हुन्छ भन्न खोजेको है। अब यसमा चाहिँ यो मोह चाहिँ कुन कुन द्वारबाट उत्पन्न हुन्छ भन्ने कुरा यहाँ छ। यो सबै द्वारबाट उत्पत्ति हुन्छ मोह चित्त चाहिँ। 6 द्वारबाट मोह उत्पन्न हुन्छ। पञ्च इन्द्रिय द्वारबाट, अब पञ्च इन्द्रिय द्वारको त फेरि दोहोऱ्याइराख्नु पर्दैन है, हामीले चक्षु श्रोत घान द्वार, कुनै पनि द्वारबाट मोह उत्पत्ति हुन्छ। शब्द सुन्न साथ पनि स्रोत द्वारबाट पनि मोह उत्पत्ति हुने सम्भावना छ। उद्धच्च स्वभाव हुन्छ। यसमा चाहिँ हामी सावधान रहन सक्दै सक्दैनौँ। वास्तविकताहरू पनि सावधानीता रहँदैन। त्यो अवस्था एउटा राम्रो शब्द सुन्यो त्यहाँ अब कहाँ कहाँसम्म पुगिन्छ, त्यो सावधान रहन गाह्रो छ। मोह मल चित्तमा विचिकित्सा सम्पयुक्त हुन्छ। त्यसमा चाहिँ कुनै बेलामा यसले सावधान हुन दिँदैन, कुनै बेलामा यसले शङ्का उत्पन्न गराउँछ। यसको कामै यो हो है। उद्धच्च स्वभावले हामीलाई कुशलप्रति स्थिर रहन, सावधान गर्न दिँदैन। विचिकित्सा मूल चित्तले हामीलाई शङ्का गराइदिन्छ। यसरी 6 द्वारबाट आउने आरमानहरूमा जुन अनुभव भइरहेको हुन्छ त्यो मोहको कारणले कि त उद्धच्चतिर रहन्छ, हामी चञ्चल हुनतिर, कि त विचिकित्सातिर जान्छ, शङ्का गराउँछ, हामीमा शङ्का रहन्छ। यो दुईटै अवस्था चाहिँ भइरहेको हुन्छ। अब पक्का पक्की नै लोभमूल चित्त, द्वेषमूल चित्तबाट हामी केही क्षणको लागि सम्हालेर बसे तापनि यो मोहमूल चित्त त तन्नै कयौँ कयौँ भनेको छ, कयौँ मोहमूल चित्तहरू त उत्पन्न भइरहेको हुन्छ अरे। अब यसलाई के गर्ने, यो कुरा त हामी कति दोहोऱ्याउँ कति दोहोऱ्याउँ, तर कहिले पनि हामीले यसको प्रयास चाहिँ गरेकै छैन है, थोरै थोरै गरेको छ होला। यो इम्पोर्टेन्ट छ, हाइलाइट गर्नुहोस् आफ्नो कापीमा अथवा किताबमा नोट गर्नुहोस्। षड्यन्त्रद्वारहरू मार्फत प्रकट हुने स्वभाव धर्महरूप्रति हामी सावधान रह्यौँ भने, सावधान रह्यौँ भने भनेको अब हामीलाई ध्यान गर्ने बेलामा सचेत सजग हुनु भनेको यही हो। जुन द्वारबाट पनि आरमान आउँदाखेरि त्यहाँ ध्यान गर्ने बेलामा केही शब्द सुन्यो भने सुने सुने भनेर बस्ने भनेर सिकाउँछ है। देख्यो भने देखेँ देखेँ भनेर बस्नु भन्ने हुन्छ। केही पनि चिज गयो भने देखेको देखे मात्रै बस्यो भने सावधान रह्यौँ भने भनेको सचेत हुनु, सजग हुनु, अनुभवप्रति सचेत हुनु, संवेदनाप्रति सचेत हुनु भनेको यही हो। सावधान रह्यौँ भने अब बल्ल आयो ल यहाँ अब मोहलाई निर्मूल गर्ने शक्ति प्रज्ञाको विकास हुन्छ। अब यही त स्मृति सम्प्रजन्यकै कुरा हो। द्वेषमा पनि यही आएको छ, लोभमा पनि त्यही आएको छ। गर्नुपर्ने कुरा त त्यही हो, सावधान रहने। र यसरी यसो देख, यसको यो यसमा चाहिँ यसको खराब स्वभावहरू पनि देखाइन्छ यो हरेक परिच्छेदमा होइन। यो अकुशल चित्त, अकुशल चेतसिकहरूको सबै स्वभाव लक्षण, यसले कसरी हामीलाई दुःख दिन्छ, यसको लक्षणहरू स्वभावहरू, यो कति बदमास, यति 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 बदमास कि हामीले सिधा गएर चाहिँ अपायमा खसाल्ने बाहेक काम छैन। अब त्यसबाट कसरी मुक्त हुने त भनेर हरेक ठाउँमा चाहिँ यो कुराहरू पनि दोहोऱ्याएको छ। याद गरेर पढ्नु होला है, जाँचको बेलामा घोक्ने हिसाबले नगरेर हामीले यसलाई जीवनमा अपनाउनु कि किताबको नामै छ जीवनको प्रत्येक घडीमा अभिधर्मको उपयोग भनेपछि जीवनमा उपयोग गर्ने किसिमले नै हामीले पढ्दै जानु पर्यो। अब यसरी प्रज्ञाको विकास भन्यो। अब यहाँ चाहिँ आउँछ है, अघि मैले भनेको यो यसको चाहिँ आर्य पुद्गलहरूको बिचमा समेत विचिकित्सालाई सम्पयुक्त सम्पूर्ण जरोदेखि निकालिसकेको भए तापनि यो अलि उद्धच्च स्वभाव चाहिँ बाँकी हुन सक्छ भन्ने कुरा यहाँ आउँछ। विचिकित्सा त निर्मूल हुन्छ नै हुन्छ, तर उद्धच्च स्वभाव चाहिँ बाँकी हुन्छ। अरहन्त भएपछि मात्रै हुँदैन पनि भनिएको छ फेरि। श्रोतापन्नले होइन यस प्रकारको मोहल चित्त मध्ये विचिकित्सा सम्पयुक्त चित्तलाई चाहिँ विचिकित्सा सम्पयुक्तलाई चाहिँ जरैदेखि उकिलिसकेको हुन्छ। अब त्यस्ता पुद्गललाई अब यो परमार्थ धर्ममा कतै पनि शङ्का हुँदैन। हामी जस्तालाई शङ्का हुन सक्छ, भइ नै रहेछ। यसैले उहाँहरूले चाहिँ यस्ता व्यक्ति पुद्गल व्यक्तिहरूले पुद्गल भन्छ है, 12 जना पुद्गलको कुरा हुन्छ। पुद्गलहरूले आर्य विनयको संसारलाई चाहिँ स्पष्टै बुझिसकेको हुन्छ। उसलाई कुनै हालमा पनि बुद्ध धर्म र सङ्घको बारेमा शङ्का रहँदैन। उसलाई चाहिँ यो मार्ग ज्ञान मार्गको विषयमा पनि शङ्कै हुँदैन। यसलाई चाहिँ स्रोतापन्न भनिन्छ, सकृदागामी र अनागामी व्यक्तिहरू भनिन्छ है। तर यसमा के लेखेको त स्रोतापन्न व्यक्तिहरू स्रोतापन्न भइसकेपछि यो शङ्का बिल्कुल विचिकित्सा बिल्कुल उखेलिसकेको भए तापनि स्रोतापन्न, सकृदागामी र अनागामी अझै औदित्य सम्प्रयुक्त मोहमूल चित्तहरू हुन्छन् भनेको छ। स्रोतापन्न, सकृदागामी, अनागामीमा अझै उद्धच्च सम्पयुक्त मोहमूल चित्तहरू हुन सक्छ। त्यसैले उद्धच्च चित्त, चञ्चल चित्तले नरकसम्म तान्न सक्ने खालको यस बलियो छैन यसको मूल भनेको। त्यसैले हाम्रो मनमा जे जे अब नराम्रो कुराहरू आइरहे गयो, हामी त कुनै कसरी संसारबाट मुक्त हुने भनेर पनि हुन्छ, त्यति साह्रो चाहिँ छैन रहेछ। अब यस यहाँ हामीले अभिधर्म बुझेर बुझ्यौँ, केवल अरहन्तले मात्रै औदित्यलाई निर्मूल गरिसकेको सकेको हुन्छ। है, यसरी यो छ। अब हाम्रो समय त गइसक्यो, धुला पनि सुरु भयो है, अब अन्तमा पनि आयो। अब यसमा अविद्या भनेको, अविद्याको कुरा अर्को पनि आइसक्यो। अविद्या भनेको मोह हो, अविद्या भन्दा पनि हुन्छ, मोह भन्दा पनि हुन्छ। अब यो मोह भनेको के हो त, साथीहरूले स्पष्टै धेरैचोटि हामीले डिस्कस कुराकानी गरिसक्यौँ। स्वभाव धर्महरूको यथार्थ लक्षण नजान्नु, चतुरार्य सत्यलाई नजान्नुलाई नै मोह भनिएको हो। मोहको कन्क्लुजनमा आएको। पहिलो दुःख सत्य पनि देख्दैन, दुःख निरोध सत्य समुदय सत्य पनि देख्दैन, त्यो भने पनि थाहा छैन, त्यसको कारण पनि थाहा छैन, निवारण गर्ने मार्ग पनि थाहा छैन, केही पनि थाहा नभएको। यो नै के हो त, मोह हो। अनि यो आर्य अष्टाङ्गिक मार्ग भनेकै विपश्यनाद्वारा विकसित गर्न सकिन्छ भनेर। अनि फेरि पछि चाहिँ अझै एउटा जोडिएको छ, यो सारीपुत्र भन्तेसँग आउने कुरा अविद्या सूत्र भनेर है। कस्तो हामीले सबै धेरै कुरा सिक्न सक्छौँ यो पुस्तकबाट। संयुक्त निकायको यो रेफरेन्सहरू दिएको छ। अविद्या सूत्रमा चाहिँ एकजना परिव्राजक आएर सारीपुत्र भन्तेलाई सोध्न आउने प्रश्न रहेछ अविद्या सम्बन्धमा। अब अविद्या भनेको मोह नै हो, मोहलाई नै अविद्या भन्नाले पनि चतुरार्य सत्यलाई नजान्नु होइन, म मेरो भनेर बसिराख्नु, सबै किसिमको विचिकित्सा भन, मिथ्या दृष्टि भन, अब शीलबट्ट परामास भन, जेसुकै भन, अविद्या भन, एउटै हो हाम्रो इल्युजन हो। अनि अविद्या, अनि यसमा चाहिँ एउटा परिव्राजक भनेपछि यो बुद्धको मार्गभन्दा बाहिरको साधु सन्तहरू भयो होला है। अब परिव्राजक वर्गमा चाहिँ बुद्धकालीन परिव्राजकहरूमा पनि आउँछ कि यो जम्बू खादक परिव्राजक ल्याएर सारीपुत्रसँग सोध्न आएको, सारीपुत्र भन्तेसँग अविद्या अविद्या भन्छन् रे भन्ने भनाइ छ र अविद्या भनेको के हो भनेर सोधेको। सबैले अविद्या विद्या भन्छ, अविद्या भनेको के हो त भन्दाखेरि उसलाई सारीपुत्र भन्तेले जवाफ दिनुभयो, दुःखको आबोस, दुःखको अज्ञान जो छ, दुःख समुदायको बारेमा अज्ञानी जो छ, दुःख निरोधको बारेमा अज्ञानी जो छ, दुःख निरोधगामिनी मार्गको बारेमा जो अज्ञानी छ त्यसलाई नै अविद्या भनेको हो। अनि अविद्या प्रहानको लागि केही मार्ग छ त भनेर उसले सोध्छ, अनि त्यसको मार्ग छ भन्छ। अविद्या प्रहानको लागि मार्ग के छ त भन्दाखेरि अविद्या प्रहानको लागि मार्ग आर्य अष्टाङ्गिक मार्ग छ भनेर भन्नुभएको यो कुरा चाहिँ यहाँ छ, यो पालीमा पनि लेखिएको छ। यसरी चाहिँ अब मोह चित्त मोहको चाहिँ कन्क्लुजनमा आएको छ। अब यसरी अब दुईटा क्लासेसलाई बिचमा भ्याएर हामीले चाहिँ यो परिच्छेद 7 मोहलाई बुझ्यौँ भन्नु पर्यो। बुझ्यौँ, अब मोह भनेको के हो बुझेपछि त मोह हटेपछि त अर्कै कुरा हो। हामीले अब परियतिको जाँचको लागि तयारीको हिसाबले चाहिँ अब मोह परिच्छेद चाहिँ तपाईँहरूले भोलि पर्सि तयारी गर्नको लागि यो दुईटा क्लासेसबाट हेल्प हुन्छ भनेर मैले विश्वास लिएको छु है त। अब टुङ्ग्याउँ, समय धेरै गयो, टुङ्ग्याउँ कि है साथीहरू? भन्ते पनि हुनुहुन्छ कि?
ए, ज्यू, रिना दिदी, ज्यू का।
हजुर भन्ते, सिरायके लागि?
ए, ज्यू, रिना दिदी, ज्यू, जिं नं कुने बुटबुचा वने।
हजुर, हजुर।
आज रिना दिदीले जुन कोभिड प्रथम वर्षको जीवनको प्रत्येक घडीमा अभिधर्मको उपयोग यो पुस्तक अहिले अध्याय क्लास लिनुभयो र त्यसको लागि धेरै धेरै साधुवादसहित रिना दिदी र सबै परिवारलाई पनि निरोगी, सुस्वास्थ्य, मङ्गल, दीर्घायु कामना गर्न चाहन्छु।
र अहिले जुममा उपस्थित हुनुभएका र साथसाथै अहिले पनि हाम्रो फेसबुक पेज मार्फत पनि हाम्रो अहिले करिब करिब 450 जतिजना हाम्रो विद्यार्थीहरू अहिले सुनिराख्नु भएको अवस्था छ, यति हुनुहुन्छ। र सबै जुममा उपस्थित हुनुभएका र फेसबुक पेजबाट मार्फत प्रत्यक्ष सुन्नुभएका सबैलाई पनि साधुवादसहित निरोगी सुस्वास्थ्य दीर्घ कामना गर्न चाहन्छु। अब हाम्रो अर्को कक्षा 6:15 बजे सुबोधि गुरुमाले दीघ निकाय सम्बन्धी दिनुहुनेछ। त्यसपछि 8:35मा सदैव विश्वनाथ भन्तेजीले क्लास लिनुहुनेछ। सबैलाई मङ्गल कामनासहित यो कक्षा बन्द गर्न चाहन्छु। चिरं तिट्ठतु सद्धम्मो लोको होतु सुखी सदा।
साधु, साधु, साधु। भन्ते वन्दना।